2080मा आएको क्वेसन, एकदम राम्रो ध्यान दिनुहोस्, 15 मार्क्समा आएको छ। Open end mutual fund, mutual fund A रहेछ होइन, has 100 shares of KBL। जस्तै म्युचुअल फन्ड ए गिभन लेख्नुहोस् त, म्युचुअल फन्ड ए, यसले केबिएल ब्याङ्कमा कति लगानी गरेको रहेछ इक्विटी सेयरमा? नै, 100 सेयर्स केबिएल है यो, इन्टु रुपिस कति? प्लस म्युचुअल फन्ड एमा यो एसेट्स हुन्छ है। अनि कति सेयर एनएमबी ब्याङ्कमा कति इन्टु कतिको दरले? ल मलाई यसको फाइनल एन्सर भन्नुहोस्। यो इन्टु यो प्लस यो इन्टु यो। कति आउँछ? 26,000 रुपिस। यो ओपन इन म्युचुअल फन्डमा यति लगानी रहेछ। अनि क्लोज इन भनेको fund B, mutual fund B के भनेको छ हेर्नुहोस् त, 75,000 shares of KBL, 75 shares of into कति? 100 प्लस 200 होइन। Each fund has 2000 shares of outstanding। यो कता कति आयो? यो बुझ्यौ नि? बुझ्यो। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? 2000। ल हेर्नुहोस्, एमा के सोध्यो? What are the NAV of both fund using this price? This price, त्यो प्राइस दुइटैको के राख्नु पर्यो? सेम राख्नु पर्यो। ल के गर्नु पर्यो? एनएबीको फर्मुला के हो? NAV per share for fund के कति हो? 26,000 माइनस कति? अपन नम्बर अफ सेयर कति? ल्याबिलिटी छैन भने जिरो है। कति आयो? 13। बुझ्नुभएको छ? फर फन्ड के 32,000 16। Would you buy or sell shares of the fund if they are trading? The trading price कति दियो? ट्रेडिङ प्राइस अथवा मार्केट प्राइस कति दियो? रुपिस 14। म बुझाउँछु, तपाईँले ध्यान दिनुहोस् है। अब हेर्नुहोस्, सबले ध्यान दिनुहोस्। यहाँ हेर्नुहोस्, म्युचुअल फन्ड ए को वास्तविक मूल्य कति हो? फर फन्ड ल्याङ्ग्वेजमा भन्दा यसरी मिलाएर लेख्ने है। फन्ड ए को एनएभी र मार्केट प्राइसलाई हामीले के लेख्छौँ? P0। ध्यान दिनुहोस् है, एनएभी र P0 यसरी लेखिदिएँ मैले। हेर्नुहोस्, एनएभी भनेको वास्तविक पर्ने मूल्य, वास्तवमा यसलाई कति पर्छ हेर्नुहोस् त, 13 रुपियाँ। तर मार्केट प्राइस यो 13 भन्दा कति दियो? बढी दियो। एनएभी भन्दा बढी भयो भने यसलाई किन्छौँ कि बेच्दा ठिक हुन्छ? यसलाई पर्छ, यसलाई खास पर्छ, यसलाई कति? यसलाई पर्छ 13 रुपियाँ। तर बजारमा कतिमा मागिरहेछन्? 14मा। तपाईँले किन्नुहुन्छ कि बेच्नुहुन्छ? बेच्छौँ। एनएभी भन्दा बढी भयो भने यसलाई बेच्छौँ। यो के भयो? It is called over price है।
यस्तो कन्डिसनमा के गर्छौँ? Selling because it is के ओभर प्राइस। बढी दाम पाइयो भने यसलाई के गरिदिने? बेचिदिने। ल्याङ्ग्वेजमा भन्दा यसरी लेख्दा अझै राम्रो हुन्छ। ल्याङ्ग्वेजमा लेखे पनि लेख्नुहोस्, अनि फेरि यता साइडमा because it is के ओभर प्राइस। अब for fund B, अब हेर्नुहोस् है मलाई, वास्तवमा पर्ने एनएभी कति हो? 16। वास्तवमा यसलाई कति पर्छ? 16 रुपियाँ। तर बजारमा कतिमा कारोबार भइरहेछ? P0, 14 रुपियाँ। अब भन्नुहोस्, यो बेलामा तपाईँले बेच्नुहुन्छ कि किनेर थुपार्नुहुन्छ? र यसलाई त वास्तवमा 16 रुपियाँ पर्छ, सस्तो पाइयो। सस्तो पाइयो भने हामीले यसलाई के गर्ने? किन्ने। यसलाई भन्छ पर्चेज, होइन? It is call के अन्डर प्राइस। अन्डर प्राइस भयो भने हामीले के गर्छौँ? के गर्छौँ? किन्छौँ। म्युचुअल फन्ड एलाई यदि मार्केट प्राइस 40 रुपियाँ हो भने फन्ड एलाई हामीले के गर्छौँ? बेच्छौँ, फन्ड बीलाई किन्छौँ भनेर ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ, यसरी प्रेजेन्टेसन देखाए पनि हुन्छ। क्लियरली बुझ्यो? बुझ्यो। अब सीमा हेर्नुहोस् त के भनेको छ। म्युचुअल फन्ड ए को के कन्डिसन छ त्यहाँ? हेर्नुहोस् है, assume that in 1 month, त्यो 1 मन्थ पिरियडमा the price of KBL stock increase 2 rupees। 2 र बाईमा फरक हुन्छ। इन्क्रिज 2 भनेको पहिला कति छ यहाँ? 160, यो बढेर कति भयो? यो बुझ्नुभयो? ए केबिएल, यो केबिएल हो कि नै? केबिएलको सेयरको दाम बढेर कति भयो? 165 भयो। त्यसपछि पढ्नुहोस्, of NMB stock decrease to 195। पछाडिको यो एनएमबी 50 सेयर्स इन्टु के गर्नु पर्यो? ल कति आउने भयो एन्सर यसको? यो 160 बढ्यो, 200 के भयो? घट्यो। केबिएलको बढ्यो, एनएमबीको घट्यो, 26,250। त्यसपछि पढ्नुहोस्, how do this change impact in the NAV of both fund, होइन? If the funds were purchase at the NAV price in and sold them in, what would be the realize return on this investment भनेको छ। अब यसमा कति सेयर छ अरे फन्ड बीको? फन्ड बीको सेयर कति हो? 75 सेयर्स इन्टु कति गर्नु पर्यो? ल कति आउँछ?
सेकेन्डको 100 सेयर्स।
हजुर, 100 सेयर्स।
सेकेन्डको
ल यो कति आउँछ गर्नुहोस् त?
31875।
318। ल अब हामीले यसको के निकालौँ? एनएभी। फर्मुला माथि लेखिसकेछौँ, लेखिरहनु परेन के। फर फन्ड के कति हो एसेट्स?
2625 upon 2000।
26250 होइन? माइनस
13.125।
13 point
125।
Minus
15.9375।
93।
93 भन्नु।
ल रेट अफ रिटर्न निकाल्न पऱ्यो के। अहिलेको एनएभी चाहियो नि त, रेट अफ रिटर्नको फर्मुला के हो? NAV 1। अब क्यापिटल गेन र डिभिडेन्ड छ र छैन भने म लेखिनँ हुन्न। अपन कति गर्नु पऱ्यो? एनएभी 0 इन्टु 100 भइहाल्यो फर फन्ड। भर्खरै निकालेको एनएभी 1 कति हो? 13 पोइन्ट फन्ड वानको है एको। अनि अगाडि कति निकालेछौँ? 13 निकालेछौँ।
0.96. 0.96.
0.96। अब रेट अफ रिटर्न बीको 15 पोइन्ट
9375 minus
minus कति कति आयो?
Minus 0.39.
अब कतिमा छौँ हामी? डीमा। डीमा के भन्यो हेर्नुहोस् त। Assume that another 100 shares of KBL are added to fund A. सुन्नुहोस्, ऊ यो फन्ड ए छ नि, यो फन्ड एमा ऊ यो अगाडिको सेयर केबिएल हो, पछाडिको के हो? एनएमबी हो। केबिएल सेयरमा कति एड गर्ने भन्यो? अब हामीले 100वटा सेयर किन्ने भयौँ कि केबिएलको। त्यही भएर म्युचुअल फन्ड एमा यो हजार सयको ठाउँमा कति हुनुभयो? ओरिजिनल प्राइस भनेपछि त्यो सुरुको 160। अब एनएमबीलाई के गर्ने भने हेर।
Same भयो।
ल कति आउँछ अब? क्वेसनले जे भने नि बुझ्न पऱ्यो है, अब जे भने त्यही गर्नु पऱ्यो। अब यसको मात्रै एनएबी निकाले भयो, बीको त सोधेन। एनएबी के हो नि भयो? फर्मुला लेखिरहनु परेन।
Minus 0 upon 2000 is equal to 21.
अब यसले डीमा के भन्यो भन्दा close end fund are traded in the stock market. ल स्टक मार्केटमा ट्रेड गरिन्छ। So their price is determined by demand and supply है। स्टक मार्केटमा त सेयरको प्राइस के डिफाइन गर्छ त? डिमान्ड र सप्लाईको आधारमा, not directly by NAV. So market price can higher, market price high भयो भने प्रिमियम अर लोवर भयो भने के हुन्छ? Discount. The NAV depending on investors sentiment, expectation etc. भनेको मार्केट प्राइस के को आधारमा डिटरमाइन हुँदो रहेछ? डिमान्ड र सप्लाईको आधारमा। एनएभी के को आधारमा डिटरमाइन हुँदो रहेछ? इन्भेस्टरको एक्सपेक्टेसन, उसको सेन्टिमेन्टहरू होइन, मार्केटको कन्डिसन। त्यही भएर क्लोज इन्ड म्युचुअल फन्ड एनएबीसँग बराबर नहुन पनि सक्छ, बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। तर ओपन इन्ड फन्डलाई के गर्छौँ? एनएबीको आधारमा के गर्छौँ? ट्रेड गर्छौँ, निर्धारण गर्छौँ।